आज संसारमा धेरै मानिसहरूले इसाईहरूले पैसा पाएर धर्म परिवर्तन गर्यो भन्ने आरोप लगाउँछन्। तपाईँले कति पैसा पाउनुभयो यो धर्मलाई अँगाल्नको निम्ति?
यो संसारमा ईश्वर खोजी गर्ने मानिसहरूले चाहिँ विभिन्न ईश्वर चाहिँ कुनै होइन भौतिक चिजहरूमा अथवा हामीले रुपैयाँ पैसा अनि विभिन्न विधि विधान र शक्तिहरूद्वारा चाहिँ हामी यो कुराहरू प्राप्त गर्न सक्दैनौँ। यदि यो प्रश्न आफैमा चाहिँ किनभने पैसामा किन्न अथवा बेच्न पाइन्छ भन्ने कुरा चाहिँ यो ईश्वरसँग चाहिँ सम्बन्धित कुरा होइन। मानिसले आज संसारमा जब ईश्वरसँग टुटेको सम्बन्धको विषयमा, परमेश्वरको योजनाको विषयमा अनि मानिस फेरि परमेश्वरसँग फेरि पुनर्मिलाप हुन्छ भन्ने विषयमा चाहिँ मानिस चाहिँ ईश्वरविहीन भएका मानिसहरूले खोजी गर्ने माध्यम चाहिँ यो रुपैयाँ पैसा अनि विभिन्न विधि विधान अनि विभिन्न चाहिँ भ्रामक कुराहरूबाट खोजिरहेका छन्। त्यही मनोवृत्तिबाट मानिसहरूले यो कुराहरू गरेको हो। अनि अब यो चाहिँ वास्तवमा भन्ने भने यो प्रश्न आफैमा चाहिँ अन्यलपूर्ण, भ्रमपूर्ण र यो चाहिँ गलत हो। अनि यसको लागि चाहिँ मेरो आफ्नो जीवनबाट चाहिँ मैले पाएको सत्यता चाहिँ यो हो। जबकि म आफू चाहिँ लगभग तपाईँको 18 वर्ष जति चाहिँ म कुलत दुर्व्यसनीमा होइन, मैले आफ्नो जीवनमा साँचो शान्तिको खोजी गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो कुलतमा चाहिँ म फसेको थिएँ। अनि त्यति मात्र होइन, लगभग 8 वर्ष जति चाहिँ मैले पागलपन चाहिँ बिताएर म्याक्सिमम् मेरो जीवनमा चाहिँ मैले 6 महिनाभन्दा जङ्गल घारी घाटहरूमा चाहिँ मैले बस्नु परेको थियो। अनि मेरो परिवारले चाहिँ अनि यो छुटकाराको लागि, यो शान्तिको लागि, यो चाहिँ फेरि पनि होइन असल जीवनको लागि धेरै यस्ता भौतिक कुराहरूको क्षतिहरू बेहोरे। अनि योबाट चाहिँ सम्भव भएन। अनि यो कुरा चाहिँ जबकि एकमात्र परमेश्वर अनि जसले चाहिँ हाम्रो जीवनको लागि चाहिँ होइन अब छुटकारा, शान्ति अनि जीवनका कुराहरू चाहिँ छ भन्ने कुरा चाहिँ मैले येशू ख्रीष्टमा चाहिँ यो कुराहरू छ भन्ने मैले जब सुने र यो कुरालाई चाहिँ मैले आफ्नो जीवनको चाहिँ होइन जब म आशाविहीन, मैले आफैले पनि जिउने आशा चाहिँ गुमाइसकेको अवस्था थियो। अनि जुन कुरामा चाहिँ मेरो पाला पुस्ताले गरेको कामहरू अनि विभिन्न अभ्यासहरू र यस्तो भौतिक क्षतिहरूबाट चाहिँ यो सम्भव भएन। अनि मैले ख्रीष्ट येशूमा चाहिँ मैले विश्वासद्वारा चाहिँ यो होइन विगत म आफै पनि यसको गवाह हुँ। अनि जुन कुराको लागि मैले यस्तो कुनै मूल्य चुकाउनु परेन, जबकि प्रभु येशू ख्रीष्ट मेरो पापको लागि र पापले ल्याएको परिणामको लागि चाहिँ बलिदान हुनुभएको हो। यो कुरालाई मैले विश्वासद्वारा चाहिँ विगत आज मैले 12 वर्ष यताको जीवन चाहिँ मैले ख्रीष्टमा चाहिँ पूर्ण रूपले होइन छुटकारा पाएँ। यसको लागि मैले कुनै यस्तो मूल्य चुकाउनु परेन, ताकि उहाँले चुकाउनु भएको मूल्यमाथि चाहिँ मैले विश्वास गरेँ। त्यो विश्वासद्वारा चाहिँ मैले पाएको चाहिँ यो चाहिँ कति मूल्यको हो भनेर म तुलना गर्न सक्दिनँ, किनभने यो चाहिँ अनमोल छ। यो जीवन प्राप्त गर्नको लागि चाहिँ हामी येशू ख्रीष्टमा विश्वास गर्नुपर्दछ। अनि नितान्त यो प्रश्न चाहिँ एक प्रकारको मानिसको बुझाइको कमी हो र यो चाहिँ मानिसले आफ्नै के भन्छ अन्धकारको मनोवृत्तिबाट अनि संसारको चाहिँ नाशवान सोचबाट मानिसले गर्ने गरेको यो चाहिँ भ्रामक प्रश्न हो। यसको लागि होइन यो भ्रामक कुराहरूको पछि होइन, अनि परमेश्वरको सत्यता चाहिँ यो हो। तपाईँ र मेरो जीवनमा यस्तो कुराहरूको उत्तर आउँछन् जसको विषयमा चाहिँ कति मूल्यको हो भन्ने कुरा यो चाहिँ अनमोल छ है। यो चाहिँ परमेश्वर सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कुनै नाशवान भौतिक मूल्यहरूमा होइन, उहाँ चाहिँ होइन आफै उहाँ चाहिँ अवर्णनीय अतुलनीय प्रेमद्वारा चाहिँ हामीले यो जीवनहरू प्राप्त गर्न सक्छौँ। यसको लागि चाहिँ म विशेष यो प्रश्नको लागि धन्यवाद र जतिसम्म मैले बुझेको सत्यताबाट यो कुराहरूलाई मैले प्रस्ट्याएको छु। यही कुरामा तपाईँहरूको जीवन पनि यस्तै खोज र यस्तै प्रताडित हुनुहुन्छ भने अनि परमेश्वरले सारा मानव जातिलाई प्रेम गर्नुहुन्छ अनि उहाँको प्रेममा चाहिँ अनि हामीसँग सिद्ध जीवन छ, अनन्त होइन योग्यताको लागि चाहिँ पाप क्षमा छ, उद्धार मुक्ति छ। एकमात्र सिद्ध परमेश्वर हुनुहुन्छ जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
अनि तपाईँको चाहिँ मान्छेहरूले भन्ने गर्छन् इसाईहरू गाउँ गाउँमा गएर सोझा साझाहरूलाई चाहिँ पैसा दिएर धर्म परिवर्तन गराउँछ भन्ने आरोप लगाउँछन्। न तपाईँलाई पनि पहिला पैसा दिएर परिवर्तन गरायो कि?
अब कुरो आयो होइन पैसा दिएर धर्म परिवर्तन भन्ने कुरामा धर्म किनबेच गर्ने वस्तु होइन। अनि धर्म चाहिँ धर्मले चाहिँ धर्मको विषयमा भन्ने हो भने म यो धर्म भन्ने विषय चाहिँ आफैमा परमेश्वरसँग चाहिँ सम्बन्धित अलि होइन है। अब नेपाली जनजीवनमा बोल्ने भाषामा बोल्ने कारणले धर्म भन्ने कुरा आउँछ।
धर्म भनेको चाहिँ एउटा धारण गर्ने कुरा हो, जुन कुरा चाहिँ हैन चाहिँ अब मानिसहरूले चाहिँ एउटा खोज र के भन्छ टुङ्गो नलागेको सिद्धान्त भित्र चाहिँ यस्ता धर्मका विधिहरू छन्। त्यो चाहिँ धेरैवटा विधिहरू छन् हैन। अनि त्यो तरिकाबाट होइन। अनि सोझो साझा भन्ने कुरा यहाँ वास्तवमा अब कस्तो छ भन्दाखेरि अब सोझो साझा को व्यक्ति हो भनेपछि मानिसले आफ्नो बल बुद्धि र प्रयासबाट सबै कुराहरू गर्छ। अनि त्योबाट सम्भव नभइसकेपछि ऊ चाहिँ एउटा निरीह व्यक्ति बन्छ, कमजोर बन्छ, दुर्बल बन्छ। अनि त्यसमा चाहिँ जीवित मानिसहरूमा पनि सत्यता नभएको कारणले उनीहरूको पनि हेपाइ र दबाईमा पर्छ त्यो व्यक्ति। अनि अर्को कुरा, अनि कमजोर स्थितिमा अनि कुनै पनि भौतिक कुराहरूको चाहिँ उसँग के भन्छ त्यो क्षमताहरू हुँदैन। अनि त्यस्तो अवस्थामा चाहिँ मानिसले मानवताको दृष्टिले पनि नहेर्ने चलन छ है, जीवितहरूले पनि होइन। अनि त्यसमा चाहिँ अब मरेका आत्माहरू अनि विभिन्न यस्ता भड्किएका आत्माहरूले पनि अनि प्रताडित हुन्छ। अनि त्यस्तो व्यक्तिहरूको बिचमा चाहिँ क्रिस्चियनहरू जान्छन्, तर रुपियाँ पैसा बोकेर होइन है फेरि। अनि मलाई पनि म त्यो प्रकारको चाहिँ म ब्याकग्राउन्डबाट म आएको व्यक्ति होइन। अनि यसमा चाहिँ के चाहिँ गर्छन् त भन्दाखेरि परमेश्वरको चाहिँ होइन सुसमाचार चाहिँ महान आज्ञा हो। आज सारा संसारका मानिसहरू चाहिँ होइन परमेश्वरमा मिलाप जुन बिग्रिएको सम्बन्धद्वारा अनि पापले राज गरेको संसारमा अनि परमेश्वरको प्रेम र उहाँको जीवनद्वारा चाहिँ मानिसहरूले छुटकारा पाउँछन्, शान्ति पाउँछन्। र अनि यो कुरा चाहिँ हामी आफूले पाएपछि आफै मात्र सीमित राख्न नहुने र परमेश्वरको इच्छा छ सबै मानिसहरू बाँचुन् भन्ने। अनि त्यो तरिकाले चाहिँ अनि हामी उहाँको सुसमाचारहरू चाहिँ लिएर जान्छौँ। हामी कहिले पनि भ्रमको कुरा लिएर जाँदैनौँ, अनि झुटका कुराहरू लिएर जाँदैनौँ, अनि कुनै पनि होइन के अरे मानिसलाई चाहिँ अन्यलमा पार्ने कुराहरू लिएर जाँदैनौँ। किनभने परमेश्वर चाहिँ होइन ज्योति हुनुहुन्छ होइन, उहाँको ज्योति चाहिँ जीवन हो। अनि त्यो जीवन चाहिँ परमेश्वरमा छ। यसको घोषणा गर्नको लागि हामी जीवित मन्दिर र साक्षी चाहिँ हामी हौँ। अनि यो कारणले गर्दाखेरि अब संसारले चाहिँ यस्तो खालको यो भ्रामक कुराहरू चाहिँ गरिरहेको हुन्छ। कुनै दिन हाम्रो पनि ब्याकग्राउन्ड त्यस्तै थियो, हाम्रो सोच पनि त्यस्तै थियो। आज त्यो कुरा हामीले पाएका छौँ भने हामी परमेश्वरको तरिकाले यो कुराहरू चाहिँ गर्छौँ। र यो कुरा चाहिँ जस जसले विश्वास गर्छन्, जस जसले यो कुरालाई चाहिँ स्वीकार गर्छन्, तिनीहरूको जीवनको गवाही आज हामी व्याप्त रूपमा चाहिँ धेरै यस्तो हामी भेटिरहेका छौँ। अनि यो कुराको लागि चाहिँ म अन्तिममा फेरि यही कुरा भन्न चाहन्छु, किनभने यो इसाईहरूले पैसा बोकेर यता त्यता गरेर गर्ने होइन। र यो भ्रममा यदि हुनुहुन्छ भने योबाट बाहिर आउनलाई पनि म विशेष गरी तपाईँहरूलाई यो कुराको आह्वान गर्न चाहन्छु।
धन्यवाद।